हामी यस्ता व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ जो व्यक्ति अध्यात्ममा, धर्ममा, वैदिक ज्ञानमा, मुक्ति, परमात्मा, जुन हाम्रो मुक्तिको यात्रा, सुख प्राप्तिको यात्रा, अन्तिम सुख मान्छेले खोजेको के त, त्यस सन्दर्भमा उहाँ एकदमै विज्ञ हुनुहुन्छ। उहाँ 70 वर्षभन्दा बढीको उमेर गइसकेको भए पनि उहाँ जुझारू हुनुहुन्छ यो क्षेत्रमा र ज्ञानको खानी हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ। हाम्रो जुन आध्यात्मिक, धार्मिक, धर्म, अध्यात्म, मुक्ति, ज्ञानको सन्दर्भमा उहाँ हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई कसरी हामी मुक्ति, कसरी दुःखबाट मुक्ति, कसरी सुख प्राप्तिको जरो दम भित्रको गुदी कुरा, उहाँ आफै मुक्त, उहाँ आफै एनलाइटेन्ड रूपमा अगाडि बढिसक्नु भएको छ। उहाँ यो ज्ञान हामी यो जनमानसलाई, यो ठुलो जनचाहनालाई, धेरैभन्दा धेरै मान्छेलाई दुःखबाट, स्ट्रेसबाट, तनावबाट र एकदमै इरिटेट भइरहेको, दुःख पाइरहेको अवस्थामा मैले उहाँ यस्तो पात्रलाई निम्त्याउँदैछु। उहाँले ज्ञानको खानी हुनुहुन्छ। उहाँले मुक्ति कसरी, सुख कसरी प्राप्त गर्ने, परमात्मा के हो, ज्ञान के हो, के गर्दा कुन वैदिक मन्त्रबाट के पाइन्छ, उपवास बस्दा के हुन्छ, ज्ञान योग गर्दा के हुन्छ, धर्म योग, हठ योगको बारेमा मान्छेको सुख प्राप्तिको लागि उहाँले बताउनु गइरहनु भएको छ। उहाँ लामो शिक्षण पेसाबाट रिटायर भइसक्नु भएको छ र अहिले ज्ञान त्यो बेला शिक्षकदेखि उहाँको कलिलो उमेरदेखि नै जब उहाँले चाहिँ आफ्नो संसार म कहाँबाट आएँ, के हो भनेर थाहा पाउनुभयो, यो उहाँले आफैले भन्नुहुनेछ कहिलेदेखि थाहा पाउनुभयो र उहाँको कति लामो अनुभव छ, उहाँले आफ्नो केही परिचय र मैले भने जस्तै म बेला बेलामा प्रश्न गर्नेछु, उहाँलाई प्रतिप्रश्न गर्नेछु, त्यसका बारेमा आउँदै हुनुहुन्छ शिव बस्नेत। उहाँ पूर्व शिक्षक, रिटायर शिक्षक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई शिव बस्नेत सर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब मैले हजुरलाई केही व्याख्या गरेँ त्यस सन्दर्भमा मान्छेले सुख कसरी प्राप्त गर्छ, मान्छेको खोज के हुनुपर्छ, मान्छे किन दुःखको भुमरीमा अल्मलिरहेको छ, विभिन्न मानसिक समस्यादेखि कसरी मुक्ति पाउने, सुख कसरी प्राप्त पाउने र ज्ञान के के गर्दा कस्तो खालको ज्ञान प्राप्त हुन्छ, कृपया बताइदिनु हुन म आग्रह गर्दछु।
हजुर, अब राम्रो प्रश्न गर्नुभयो यहाँले। अब मैले अनुभव गरेको र अध्ययन गरेको र थाहा पाएको आधारमा म भन्न गइरहेको छु। संसारमा सबै मानिसहरू सबैले सुख नै खोज्छन्, सबैको खोजी हो, सुखको खोजी हो। त्यो सुख यस्तो सुख होस् जो अस्थायी रूपले होइन, केही क्षणको लागि होइन, चिरस्थायित्वको लागि, नित्य र सदा सर्वदाको लागि चाहिँ त्यो सुख खोजिराखेको छन्। तर अब ती सुख प्राप्त गर्नको लागि केही पक्कै पनि मार्गहरू छन्। ती मार्गहरू वैदिक सनातनहरूले प्रशस्त मात्रामा व्याख्या गरेर त्यसको विश्लेषण गरेर तिनीहरूलाई अमरतातिर प्राप्त गर्नको लागि कोसिस गरिराखेका छन्। र अब यो यस्तो हो जो नित्य सुख भन्नाले हरेक प्राणीहरू हुनासाथ प्राणको कारणले गर्दा मानिसहरू भयभीत हुन्छ। जब मान्छे प्राणबाट भयभीत हुनासाथै उसलाई अभय चाहिन्छ। अभय सत्य संशुद्धि ज्ञान योग प्रतिष्ठित दमस्य च यज्ञ च सो आध्याय तप आर्जनम, चारवटा कुराहरू त्यो भयबाट मुक्त हुनको लागि कोसिस गरिराखेका हुन्छन्। र यो श्रीकृष्ण भगवानले पनि गीतामा यही बताउनु भएको छ। त्यस हुनाले अब नित्य सुखको लागि चाहिँ अभयम, भय नहुनको लागि, निर्भय हुनको लागि के गर्ने भन्दाखेरि निर्भय हुनको लागि अब यसमा खास गरेर हाम्रो कर्मकाण्डीको आधारमा भनिन्छ कि जसलाई पनि अहिंसा, अहिंसा भन्न साथै 8 प्रकारका हिंसाहरूका कुराहरू हुन्छन् तापनि तर भित्रबाट कसैलाई पनि आफू समान स्वरूप देखेर आफूमा र उमा भिन्नता नदेख्नु नै प्रमुख एउटा के हो। अब समानताको भइसकेपछि त्यहाँ द्वैत भावना खडा हुँदैन, अद्वैत ब्रह्मन हुन्छ। द्वैत विचारले त र मको भेद जन्माउँछ भने अद्वैतले म र तिमी एउटै हौँ भन्ने कुरो बुझिसकिसकेपछि, बताइसकेपछि, शास्त्रले बुझिसकिसकेपछि त्यसपछि के प्राप्त हुन्छ भन्दाखेरि जब त्यो अद्वैत प्राप्त भइसकिसकेपछि अब त्यहाँ अभयम भय हुँदैन, किनभने सबै जगत चराचरका सारा साँची स्वरूपहरू जे जे यावत ब्रह्माण्डहरूमा देखिन्छन् त्यो आफ्नो स्वरूपमा चाहिँ निहित हुन्छन् र तीबाट द्वैत हुँदैनन्। द्वैत हुन साथै त र मेरो भएन, म सबै हुँ, म र
हजुर गुरु, यहाँ हजुरले द्वैत भावबाट मुक्ति भन्नुभयो, त्यो पुगेपछि सुख प्राप्त हुन्छ भन्नुभयो।
हजुर हुन्छ हजुर।
त्यो प्राप्त गर्ने के के तरिकाबाट अथवा के गर्दा त्यो प्राप्त हुन्छ त?
अब द्वैत प्राप्त गर्नको लागि यहाँ भनेछन् अब कस्तो कुरा भने परोपकार पुण्याय पापाय परपीडनम अष्टादश पुराणेषु व्यासाय वचनम द्वय। व्यासजीले अनेकौं शास्त्रहरू लेख्नुभयो, बुझाउनुभयो, सबै भयो, तर कसरी चाहिँ यो प्राप्त अन्त्यम निचोड सुख चाहिँ के हो त, के गर्यो भने अन्त्यम सुख हुन्छ भने नि परोपकार पुण्याय, परको मान्छेलाई वर सम्झेर आफै जस्तो सम्झेर गरिने व्यवहारलाई परोपकार पुण्याय, पुण्य हुन्छ। परोपकार पुण्याय पापाय पर, अर्को सम्झेर दुःख दिने, उसलाई चाहिँ विभिन्न किसिमको अब अवरोध खडा गरेर अर्को विचार दृष्टिले हेऱ्यो भने उमा आफूबाट हुने बाट उसलाई हानि हुन गयो भने त्यहाँ पापको स्वरूप हुन्छ। त्यस हुनाले पुण्य कर्म नै जसले सत्कर्म गर्छ वर संसारको परकोलाई आफू नै सम्झेर गरेको अद्वैत ब्रह्मनिष्ठ आफूमा रहेर उपकार गर्छ भनेदेखि त्यहाँ परम शान्तिको चाहिँ अनुभव गर्नु पर्छ।
अरूको उपकार गर्नु, अरूको कल्याणमा लाग्नाले हामी अद्वैत मतलब मुक्ति मार्ग, मुक्ति सुख प्राप्त हुन्छ भन्ने यहाँको महत्त्वपूर्ण भनाइरह्यो।
निश्चय हो।
अब यसका लागि गर्ने तपस्याहरू त विभिन्न होलान्। एउटा कुरो त अरूको कल्याण उपकार गर्नु पर्यो, त्यही भावना जागृत हुनका लागि उपकार गर्नुपर्छ, कल्याण गर्नुपर्छ भन्ने भावना जागृत गर्नका लागि विभिन्न साधनाहरूमध्ये अघि भर्खर यहाँसँग अनौपचारिक कुरा हुँदाखेरि पनि भन्नुभएको थियो, त्यो गुदीलाई कति कति पर्सेन्ट अथवा के के गर्दा के के प्राप्त हुन्छ भनेर कृपया खुलाइदिनु भए सबैलाई कल्याण राम्रो हुन्थ्यो।
अब हाम्रो मार्गमा भनौँ धेरै मार्गहरू छन् पनि सहज मार्ग हो भक्ति मार्ग, ज्ञान मार्ग है, कर्म मार्ग, तीन मार्गको प्रमुखता छन्। भक्ति मार्ग प्रेमपूर्वक, श्रद्धापूर्वक, सद्भावपूर्वक सबैलाई गरिने सम्मान अब र आदर गरेर गरिने काम क्रियाकलापहरूलाई भक्ति मार्ग।
भक्तिमा प्रेमले
प्रेमले संसार, प्रेम परमात्मा हुनुहुन्छ, प्रेमले सबैलाई जित्छ, प्रेम होलनेस व्यापक हो र कुनै बन्धन छैन, सबैमा प्रेमको धारा बगाएर सबैमा प्रेम, यसलाई भक्ति मार्ग भन्छन्। यसले हामी सबैलाई प्रेम गरौँ, एक मार्ग रह्यो,
एक मार्ग, यो 100%।
100%। अब एकमा अब अर्को मार्ग रहन्छ, यसैमा कर्मकाण्डीको कुरा मार्ग आउँछ। कर्मकाण्डी हो हाम्रो शरीरहरूबाट मन, बुद्धि, चित्त र ज्ञानेन्द्रिय, कर्म इन्द्रियहरूबाट गरिने क्रियाकलापहरू हुन्। यिनीहरूले शारीरिक रूपलाई चाहिँ सन्तोष दिन्छन् र शरीर मोटाउन सक्छ, शरीर खुसी हुन सक्छ, शरीर जम्न सक्छ, शरीर झुम हुन सक्छ, शरीर अब रोमाञ्च हुन सक्छ, तर फल कर्म विराग हुँदैन, स्वर्गसम्मको क्षणिक मात्र प्राप्त हुन्छ।
क्षणिक सुख
यसलाई वेदमा 85% कर्मकाण्डी भनेर
85% को ट्याग अथवा त्यसको चाहिँ विश्लेषण गरिएको छ।
राखिएको छ।
हजुर।
अब एउटा यो कर्मकाण्डी स्वर्ग स्वर्ग भन्छन्, स्वर्ग कमाई छन्जेलसम्म गएर खाने हो, कमाइ सिद्धिएको दिन फेरि कमाउने ठाउँमा फर्किने हो। त्यस हुनाले यसलाई चाहिँ ज्ञानीहरूले कर्मकाण्डीहरूलाई चाहिँ के गर्छन् भन्दाखेरि कर्मकाण्डीलाई ज्ञान मार्गमा लान्छन्।
फर्किनै पर्यो। 85% कर्मकाण्डी।
त्यो ज्ञान मार्ग भनेको चाहिँ त्यो हो, कर्मलाई नै फलको इच्छा नराखिकन स्वयं गङ्गा जलले केही नमागिकन पवित्र गङ्गा जल
कर्मकाण्डी, कर्म के अरे ज्ञान मार्ग भनेको चाहिँ फलको आशा नराखी जे कर्म गरिन्छ त्यो चाहिँ ज्ञान मार्ग।
त्यसमा श्रीकृष्ण समर्पणमस्तु, सबैमा तुमेव वस्तु गोविन्दम तुमेव समर्पणम।
बास
तपाईँको वस्तु म यसमा षष्ठम विभक्ति हुन, म र मेरो छैन। हजुरको वस्तु हजुरलाई सुम्पिदिएँ, म त खाली छु, म आनन्द छु, म पतित पावन छु, म हलुका छु, मलाई केही भारी बोकेको छैन, मलाई गोरुको छैन। यो चाहिँ हुन्छ। अब यो चाहिँ के हुन्छ? अब कर्मकाण्डबाट ज्ञान मार्गमा ज्ञानमा जाने भयो,
ज्ञान मार्ग, ज्ञानमा गयो। भक्ति मार्ग अघि भइसक्नु भन्नुभयो, कर्मकाण्ड भयो, ज्ञान मार्गमा गयो।
भयो, अब पनि भयो।
अझ त्यस्तो कुनै हजुरले अब निचोडमा, हामी जाँदा जाँदै अन्तिममा छौँ, निचोडमा मुक्ति सुख प्राप्तिको एकदम सरल भाषामा अझ प्रष्टसँग मान्छेले खोजेको अन्तिम एउटा सुख हो, आनन्द हो, त्यो सच्चिदानन्द आनन्द जे जे भन्नुभएको थियो अघि व्याख्या गर्नुभएको थियो, त्यसमा यसमा धेरै मान्छेहरूलाई चाहिँ लाभ होस् भन्नका लागि हजुरको विचारलाई धेरै मान्छेको बिचमा पुर्याउनका लागि हामीले भनिरहेका छौँ कि के गर्दाखेरि मान्छे सरल छिटो मुक्ति अथवा सुख प्राप्त हुन्छ। कृपया यसलाई अलिकति स्पष्ट पारिदिनुहुन्छ कि?
अब यसमा अब भनेको छ मन एव मनुष्याणां कारणं बद्ध मोक्षय बद्धा विषय सङ्ग मोक्ष निर्विशेषा मन भनेर अब यसरी ऋषि मुनिहरूले वेदशास्त्रहरूले प्रतिपादन गर्नुभएको छ। अब यसमा निर्विशेष मनः, जसको मन हृदयमा, हृदय र मन, हृदय पौलिन्छ, मनको स्वरूप हो हृदय, मन, मनै हृदय हुन्छ, मनै बुद्धि हुन्छ, कार्य कारणे चितायो चित्त हुन्छ। मन एव मनुष्य नाम कारणम बद्ध, मुख्य कारण मुक्ति र भुक्तिको दुःख र सुखको कारण मन हो, मानिसको मन हो। यो मनलाई चाहिँ मन एव मनुष्याणां कारणं बद्ध मोक्षय, मुक्ति पनि दिन्छ। अब बद्धा विषयसँग जसको मन संसारको विषय पाञ्च भौतिक शरीरसँग मै लाउँ मै खाउँ मै हाँसु सुख शैल मोजमा गरौँ अरू मरुन् सब ती दुर्लभ दुर्बलहरू, लेखनाथ भन्नुहुन्छ। यो शरीरको लाई खाने लाउने मोटाउने हाँसी जम्नेहरू जति हुन्, जे जति क्रियाकलाप छन्, यो चाहिँ विषयसँग सम्बन्ध छ, शरीर छ, यसबाट क्षणिक छ।
छ, सुख प्राप्ति छैन,
हामी चाहिँ एकछिन सुख भएको जस्तो, तर सपनामा के के बन्या जस्तो बिउजेपछि सबै नै होइनन् तिनीहरू, यी क्षणिक सुखहरू हुन्। त्यस हुनाले यसलाई विषय नउठाउनुलाई नै विषय निर्विशेष मन। अब मोक्षको कुरामा आएर बस विषयसँग सम्बन्ध हुन्छ त ऊ के हुन्छ, उसलाई अब दुःख सुखको अनुभूति हुन्छ, सर्दी गरम, वास्तवमा नित्य नित्य आनन्दको अनुभूति हुँदैन। निर्विशेष मन भनेको छ। मनमा निर्विशेष भनेको विशेष केही नआउने, संसारका कुराहरू केही पनि नआउने, खालि शून्य पवित्रता। अब चोखो पवित्रता भनिन्छ जसलाई, र शुद्ध भन्छन्, त्यसमा केही निर्विशेष संसारको विषयमा
केही महत्त्व संसारका प्राप्तिहरूको महत्त्व नदिनाले, इच्छा नराख्नाले, भौतिक सुख प्राप्ति नखोजी गर्नाले, अनिच्छा राख्नाले, म जस्तो छु त्यस्तैमा मलाई ठिक छ भन्ने हिसाबले सुख प्राप्त हुन्छ, होइन?
केही आउनु नआउने, अनिच्छा।
यही होइन त निचोड हजुरको?
निर्विशेष मन, म कुनै संसार नराख्ने, आफूमा आफू स्वयंमा स्वयं, स्वयं राख्ने, स्वयंमा स्वयं भइसकेपछि अरू निर्विशेष हुन्छ, त्यसमा बडो आनन्द सच्ची अन्त।
निर्विशेष, निर्विशेष प्राप्ति भयो, सुख प्राप्ति भयो। उहाँको विचारलाई हामी अरू अरू समयमा ल्याउने नै छौँ।
उहाँसँग यो सुख प्राप्तिको सूत्र, गहिरो सूत्र छ। यो त हाम्रो सुरुवात मात्रै हो। उहाँसँग गहिरो सूत्रहरू हामी बार बार यो मिडियामा, our beautiful country Nepal, हाम्रो सुन्दर नेपालको मिडियामा बार बार लिएर आउनेछौँ। उहाँले वचन दिइसक्नु भएको छ, मेरो ज्ञान संसारले प्राप्त गरोस्, सुख प्राप्त गर्ने भनिसक्नु भएको छ। अहिलेलाई भने यति केही विषयमा उहाँसँग संवाद जारी राख्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ शिव बस्नेतज्यू। हजुर, अब यो च्यानलमा हजुर बार बार हजुरको विचार राख्ने नै योजना छ, यसको बारेमा?
अब यो
Our beautiful country,
beautiful कन्ट्रीको जुन च्यानल छ, यसलाई म के भन्छु भने अझ ब्युटिफुल अब कन्ट्री जुन भन्नाले यसलाई चाहिँ हाम्रो नेपालीमा या संस्कृतिमा
हजुर, सुन्दर नेपाल, हाम्रो सुन्दर नेपाल, शिव
सत्यम शिवम सुन्दरम, यसलाई अब अझ यसलाई सायद विचार मैले पोख्न खोजेको हुँ।
मिल्छ, यस नाम चेन्ज गर्न मिल्छ।
यसलाई राखिदिन, यसलाई नामाकरण गर्दा चाहिँ सत्यम शिवम सुन्दरको आभास होस्।
हजुर, नाम चेन्ज गर्न मिल्छ। हजुर,
सत्यम हिजो आज भोलि भूत भविष्य वर्तमानमा सधैँ रहिरहने चिजहरूलाई सत्यम भन्छन्। जो जगत झुटा छ, अब जो हामी सबैसँग परमात्मा हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ, सत्य भनिन्छ। शिवम सत्यम शिवम, शिवम कल्याणकारी सादा होइन भन्यो, होइन पनि भने परोपकार जति जो कर्महरू गरिन्छ त्यसमा फल इच्छा नराखिकन, जस्तो भोलिन्टियरली, जस्तो घरमा कुनै दुर्घटनाहरू आगलागी हुन्छन् भने पानी हालिन्छ, फेरि मेरो घरमा आओस् भनेर कसैले त्यसलाई भन्न चाहँदैन, किनभने त्यहाँ अब पानी हाल्ने मात्रै काम हुन्छ, निभाउने काम गरिन्छ। यो जीवन दिनको लागि हो, लिनको लागि होइन। यहाँ शिवम शिवम सुन्दरै सुन्दर हुन्छ, जब जति दिन्छौँ त्यति सुन्दरै सुन्दर हुन्छ। यो हाम्रो अब यो च्यानल पनि जति दियोस् संसारमा त्यति सुन्दर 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 हुँदैछ। सत्यम शिवम सुन्दरम होइन, सत्यम शिवम कल्याण गरोस् र सुन्दर होस्। यो चाहिँ अब च्यानल चाहिँ उन्नति प्रगति हुँदै होस्, संसारमा यसले केही राम्रो काम गरे।
यो च्यानल सब्सक्राइब। हस्, धन्यवाद आफ्नो विचारको लागि। हजुरको विचार हामी यो च्यानलमा बार बार राख्ने प्रयत्न गर्नेछौँ। उहाँको जुन ज्ञान बुद्धि, मान्छेले कसरी सुख प्राप्त, मान्छे भौतिक वस्तु भौतिकले केही पनि कोही सुख भएन, सुख प्राप्ति छैन। जति खोजे पनि भौतिक कुरा त्यो भौतिक होइन, आध्यात्मिक र भित्रको चाहिँ आफैमा ज्ञान प्राप्त गरेर चाहिँ मुक्तिको जुन सुख प्राप्तिको आनन्द, अन्तिम आनन्दको बारेमा उहाँसँग धेरै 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 ज्ञान छ, हामी प्राप्त गर्नेछौँ। धन्यवाद छ यहाँलाई।
मेरो पनि धन्यवाद। अमृत मृत्युमा अमृतम गमय। धन्यवाद।